दिएर आफ्नो र खौरेर बसिनु कहिल्यै हुँदैन।
ए
आउँछन् दिन प्रकाशजी, ती मान्छेहरूका छन् नि
हजुर,
सबैका चाहिँ नि पर्दाफास म गरिदिन्छु। यिनीहरू राजावादी नै होइन, नक्कली पनि होइनन्, यिनीहरू ठगवादी हुन्।
नक्कली राजावादी हुन्? के हुन् त? कसरी?
अब चन्दा रसिद काट्यो, तपाईँले अघि भन्नुभयो नि त चन्दा उठाउँदै, चन्दा उठायो खायो।
त्यसो भए त तपाईँ पनि त ठगवादी पर्नुभयो नि, तपाईँ पनि त तिनीहरूकै पछि पछि लाएर तिनीहरूले आयोजना गरेर कार्यक्रममा जानुभएको छ ताली बजाउनु।
अझ 62 63 पछाडि भएकाहरू र तराईमा भएका मदरसाहरू यी सबै चाहिँ चीन विरोधी गतिविधिमा संलग्न छन्। यी गुम्बाहरू मदरसाहरू भनेको तपाईँको अधिकांश भारत विरोधी गतिविधिमा संलग्न छन्। भनिसके पछाडि अनि के हामी सुरक्षित हुन्छौँ? भोलि चाहिँ यहाँबाट चाहिँ केही कुनै किसिमको चाहिँ तपाईँको चाहिँ चीन विरोधीको चाहिँ प्रमाण चाहिँ चीनले भेट्यो भने हामीलाई बाँकी राख्छ, अनि भारतले हामीलाई बाँकी राख्छ। मलाई के भन्ने कतिपय चाहिँ राजावादी हुँ भन्नेहरूले, ल खनालजी एउटा काम गरिदिनु पर्छ भने के काम? महाराजलाई भनिदिनु पर्यो।
ए
राजावादीहरूकै कुरो गर्दैछु है, के भनिदिनु पर्यो मैले राजालाई? महाराजलाई के भनिदिनु पर्यो? यसो खर्च के को लागि खर्च चाहियो? होइन, वर्षौँदेखि हिँडेका छौँ, बोलेका छौँ, दुःख गरेका छौँ राजाको पक्षमा, अनि मासिक खर्च चाहियो, कति चाहियो? 25-30 हजार, त्यो मान्छेको आफ्नो हैसियत अनुसार त्यति भनिदिनु पर्ने नि भयो। अनि मैले नै किन भन्ने, तपाईँ आफै भन्दा हुँदैन? होइन, तपाईँलाई त आउँछ नि त 5-10 लाख महिनाको, अनि हामीलाई पनि यसो 20-30 हजार भनिदिनुहुन्छ कि भनेर पो भने त। झापाको कार्यक्रममा एउटा बुलेट बाइकमा नेपाली झन्डा गाडेर भारतीय नम्बर प्लेटको चाहिँ एउटा बाइक पनि देखाएको थिएँ। त्यो त यस्तो हुन्छ नि त, बदनाम गराउनुको लागि के हुन्छ भने भारत भनेको ती तपाईँको चाहिँ काँक्राभिट्टा जुन मैले भने नि, वारी नेपाल पारी तपाईँको भारत होइन। अनि त्यो काँक्राभिट्टामा पनि तपाईँको स्थानीय जनताहरूले पनि के गर्छन् भन्दाखेरि तपाईँको चाहिँ भारतीय नम्बर प्लेटको त मोटरसाइकलमा गाडी पनि चढिरहेको हुन्छन् नि, वारी वारी भइसकेपछि त्यो ठुलो कुरो होइन कि। अनि त्यहाँ चाहिँ के गरिदिन्छन् भने जानी जानी राष्ट्रिय झन्डा बाइकमा राख्यो अनि आयो, ए भारतीय चाहिँ दुरुपयोग गराउनका लागि गर्छन्। त्यो सामान्य कुराहरू हुन्, यसो पछि लाग्नु होइन, किन लाग्नुहुन्छ तपाईँ? र तपाईँले जहाँ भन्नुभयो अघि जुन भारतले चाहिँ पैसा सिसा चाहिँ खर्च गराएर होइन आदि इत्यादि गरेर नेपालमा चाहिँ राजा राष्ट्र ल्याइदिन्छ भन्ने आशयको तपाईँले जुन प्रसङ्ग गर्नुभयो नि, भारतले लगानी गरेर राजा नेपालमा ल्याइदिए भनेदेखि त्यो राजा चाहिँ राजगद्दीमा चाहिँ तपाईँ नै बस्नु, राजा ज्ञानेन्द्र त्यसरी चाहिँ बस्नु छैन।
भनेपछि यो हो।
पृथ्वीनगरको कार्यक्रमलाई सम्बोधन गर्न जाँदाखेरि पहिलो संविधान सभाको चाहिँ चुनावमा झन्डै चाहिँ केपी ओलीको चाहिँ हत्या भयो होइन माओवादीहरूबाट, भद्रपुरदेखि दक्षिणपट्टि, थाहा छैन हामीलाई, त्यो बिर्सिया छन् ओलीले।
आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डिल्लीराम खनाल। हामी उहाँसँग निकै समयको ग्यापपछि फेरि राजनैतिक उतार चढावका विषयमा विश्लेषण गर्दैछौँ। आजको भिडियो निकै महत्त्वपूर्ण हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, त्यसपछि आफ्ना प्रतिक्रिया राख्न नभुल्नुहोला। यहाँलाई धेरै धेरै स्वागत।
हजुर धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? यसो हेर्दा अनुहार हेर्दा त अलिक फुल्ले जस्तो, चिसो लागे जस्तो, सन्चो नभए जस्तो देखिन्छ नि।
वर्षमा मलाई एकपल्ट यो 1-2 हप्ता चाहिँ दुःख दिन्छ कि अहिले म त्यसैको शिकार छु।
हजुर। ए अहिले त्यसकै शिकार भइराख्नु भएको छ? ए अब भनेपछि फुर्सदमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ, सोसल मिडियाहरू अन्य मिडियाहरू राम्ररी हेरिराख्नु भएको छ।
हजुर,
के देख्नु भएको छ मिडियामा हिजो आज?
अब नयाँ कुरो केही देखिन्न। मैले त पहिलेदेखि नै भनेको थिएँ, त्यो 62-63को जुन भनिएको तथाकथित परिवर्तन थियो नि, अब हेर्नु होला उहाँहरूको चाहिँ नि हातमा शासन सत्ता गएपछि विकास समृद्धि आदि इत्यादि जुन सपना हामीलाई देखाउनु भएको छ, यो केही पनि यसमा चर्चा बहस हुँदैन, छलफल हुँदैन।
हजुर।
आज फलाना नेताले यसो भनौँ, ढिस्कानाले यसो भनौँ, अनि यो केसमा यो नेता मारेन, त्यो केसमा त्यो नेता मारेन आदि इत्यादि भनेर उहाँहरूको चाहिँ नि यो पार्टी पार्टीको गुट उपगुट झुन्ड उपझुन्डहरूकै व्यवस्थापन गर्नको निमित्त यो समय खेर फाल्नुहुन्छ उहाँहरूले। उहाँहरूलाई देश पनि चाहिएको छैन, जनता पनि चाहिएको छैन भन्ने हिसाबले चाहिँ यो देखिन्छ है भनेर म
ल देश र जनता भएन भने तिनीहरूले कहाँ शासन गर्छन् त अनि?
उनीहरू नाम मात्र भएर के गर्नु, कर्तव्य हुनु परेन। कर्तव्य निर्वाह नगरेपछि न देश न जनता नि, कुरा चाहिँ त्यसो हो नि त।
ए भनेपछि यिनले देश पनि जनता पनि सिद्ध्याउने दाउमा छन् नेताहरू।
सिद्धिएकै हो नि त। एउटा समूह 17,000 सिद्धिएर चाहिँ शासन सत्तामा पुगेकै हो, अर्को समूह तपाईँको चाहिँ नि झापामा जनताको काटेरै आएको, त्यति मात्रै नभएर अर्को चाहिँ नि प्रमुख प्रतिपक्षी दल भनिएको तथाकथित काला काङ्ग्रेसहरूको समूह पनि तपाईँको लुटेरै आएका हुन्। यिनीहरू लुट्न त यिनीहरूले सिकाएको हुन् नि, त्यही त हो नि।
सबै त्यही रहेछ क्या। दरबारमा नि एउटा दाइले भाइको हत्या गर्ने, भाइले दाइको हत्या गर्ने, सत्तामा जाने, श्रीपेच लगाउने, राजनीतिमा पनि त्यही गर्ने त रहेछन् नि।
यो प्रश्नको जवाफ चाहिँ मैले धेरै पनि यहाँ भनिसकेको छु। तपाईँले चाहिँ त्यो हत्या जुन भन्नुभयो नि, तपाईँले राजा वीरेन्द्रको चाहिँ सुन्नु सुन्नु परम्पराका पनि त विश्लेषण गरौँला न।
होइन, यो परम्पराको कुरो गरेँ मैले।
यो यसमा चाहिँ तपाईँ वीरेन्द्रको चाहिँ वंशनाशमा तपाईँ यदि जानुभएको हो र यो प्रसङ्ग यहाँ जोड्न खोज्नु भयो भने तपाईँ प्रष्ट हुनुहोस् है। फेरि तपाईँले चाहिँ भाइले चाहिँ त्यो गरे सारा हिजो आरोप लाउनेहरू जो जो छन् अहिले त्यही सत्तासीन छन् हो भनेदेखि त प्रमाण जुट्याएर खोरमा हाल्दै भइहाल्यो नि, नाटक गर्नु जरुरी नै छैन नि।
हजुर। अनि त्यो हिम्मत कोसँग छ र?
अनि हिम्मत नहुनेले किन दुई तिहाईको भनेर फैलाउनु हामीसँग? त्यसो भने त कि काम गर्नु पऱ्यो नि त, कि काम गर्नु पऱ्यो कि त चुप लाग्नु पऱ्यो।
मैले भन्न खोजेको चाहिँ राजनीतिक दलका नेताहरू भनौँ अथवा शाहवंशीय परम्परा भनौँ, त्यो दुइटैको जुन स्कुलिङ चाहिँ एउटै छ भन्न खोजेको हो, त्यसमा सहमत हुनुहुन्छ?
कसरी एउटै भयो? शाहवंशीय परम्परा भनेको तपाईँको चाहिँ न्याय नपाए गोर्खा जाने त्यसै भने होइन प्रकाशजी, हावा कुरा गरेर चल्दैन नि। तपाईँलाई चाहिँ नि कस्तो हुन्छ भनेदेखि गोर्खा त तपाईँ एउटा गरिब राष्ट्र नै भनिन्थ्यो नि त सबैले, गरिब राज्य के राष्ट्र पनि होइन राज्य। त्यहाँबाट चाहिँ मुलुक चाहिँ यत्रो एकीकरण हुँदाखेरि कति चाहिँ दुःख चाहिँ गर्नु पऱ्यो होला, त्यो त बुझ्नु पऱ्यो नि त हामीले।
हजुर।
अनि यहाँ अहिले भनिएका यी दलहरू जो छन्, दलका चाहिँ यी दलालहरू, त उहाँहरूको चाहिँ यो भूमिका के त यो राष्ट्र निर्माणमा, त्यो त चाहियो होला नि त। त्यो भनौँ नि त, के आफ्नो भूमिका भइदिए भए पो मुलुकको चाहिँ जनताको माया हुन्छ।
होइन, राष्ट्रिय एकीकरण जसले गर्यो त्यसले मात्रै भोगचलन गरिरहने भन्ने हुन्छ र?
त्यो संस्थाका प्रतिनिधिले मात्रै भोगचलन गर्नु भनेको छ र मैले जस्तो मैले तपाईँलाई अवगत गराएँ, हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहको आर्थिक सल्लाहकार को थिए भन्नुहोस् त?
हजुर। तपाईँ भन्नु न।
विषय नकर्जी हो कि? अनि के शाह हुन् त विषय नकर्जी? अनि विराज बखेतीलाई तपाईँको चाहिँ डेमोक्रेसीका कुरा गर्छन् होइन, अमेरिका जन्मिनुभन्दा अगाडि प्रजातान्त्रिक अभ्यास त पृथ्वीनारायण शाहबाट सुरु भयो मुलुकमा। विराज बखेतीलाई चाहिँ काजी दिनु पर्यो भने त ओहो जनताको चाहिँ म अभिमत त यता पाण्डेलाई पो छ, काजी कालो पाण्डेलाई भनेर काजी त पाण्डेलाई दिनु पर्यो। त्यो चाहिँ नजरले हामीले हेर्ने कि नहेर्ने?
अपवादलाई उदाहरण बनाएर भ्रम नफैलाउनु न।
अपवाद होइन, अपवाद कसरी भयो?
अपवाद हो तपाईँले दिएका दुईटा नामहरू।
त्यस पछाडि होइन, त्यस पछाडि आउनु नि त ल, त्यसको क्रमशः आउनु त ल। प्रत्येक चाहिँ शाहवंशको प्रत्येक चाहिँ होइन तपाईँको चाहिँ राजाको ल प्रसङ्ग निकाल्नुहोस् न, कुन प्रसङ्ग निकाल्न चाहनुहुन्छ र कहाँ निषेध गरेर त्यो हेरौँ त ल।
ल, म विषय अलिकति घुमाउन चाहन्छु।
हजुर
अहिले राजा आऊ देश बचाऊ भन्दै देशव्यापी रूपमा नाराबाजी भइरहेछ, कसले गरे हो यो तपाईँलाई त थाहा होला नि, तपाईँ त राजावादी मान्छे, राजभक्त मान्छे,
होइन, मतलब कसले गरे? जनताले गरे नि।
नेतृत्व त कसै न कसैको छ नि।
यो सुरुवात चाहिँ तपाईँको चाहिँ वीर गोर्खाली समूहको भाइ र तपाईँको चाहिँ नि पहिले उहाँ चाहिँ नेपाली काङ्ग्रेस समर्थक तरुण दलको उहाँ नेता पनि हो, बसन्त विक्रम पाण्डेजीहरूको चाहिँ नि अलिकति राम्रो चाहिँ नि साथ सहयोगमा सुरुवात चाहिँ काठमाडौँबाट भएको।
हजुर।
त्यस पछाडि चाहिँ अब मुलुकभरि चाहिँ अब सल्क्यो, अब आगो।
आगो त्यत्तिकै सल्किँदैन नि, आगो सल्किनको लागि त घिउ हाल्नुपर्छ। घिउ चाहिँ कहाँबाट कसले हालिरहेछ?
मलाई त थाहा छैन कसले हालेको छ। आफ्नै आफ्नै चाहिँ तपाईँ साधन स्रोत अब व्यक्ति व्यक्तिले चाहिँ अब जुटाएर गरिराख्नु भएको छ नि।
के फाइदा व्यक्तिलाई त्यो त्यसरी जुटाएर गर्दा व्यक्तिलाई के फाइदा?
अनि व्यक्तिको चाहिँ राष्ट्र होइन यो, तपाईँको चाहिँ राष्ट्र होइन यो, तपाईँको चाहिँ दायित्व कर्तव्य हुनु पर्दैन, मेरो हुनु पर्दैन, उहाँको हुनु पर्दैन, हरेक चाहिँ जनताको राष्ट्र हो नि त यो।
म जुन पेसामा छु मैले त्यहाँ मेरो दायित्व निर्वाह गर्ने हो नि।
त्यो पनि राम्रै कुरा हो। जुन कुराहरू भइरहेका छन् सञ्चार माध्यममा ल्याइदिनुहुन्छ, जनताले चाहिँ सुन्ने बुझ्ने मौका पाउनुहुन्छ, त्यो पनि तपाईँको कर्तव्य ठिकै छ।
यसले स्पष्ट भनिदिनुहोस् न, तपाईँ त स्पष्ट वक्ता होइन।
भन्नुहोस्
यो राजा आऊ देश बचाऊ भन्दै सडकमा हजारौँ युवाहरू त्यत्तिकै त आइरहेका छैनन्। त्यो बाइकमा पेट्रोल चाहिन्छ क्या, पेट्रोल खाली ट्याङ्कीमा बाइक गुड्दैन, त्यो ट्याङ्कीमा पेट्रोल कसले हालिदिरहेछ?
चाहिन्छ। तपाईँको अफिस कहाँ,
काठमाडौँ
कुन ठाउँ?
या अनामनगर?
अनि म यहाँ तिनकुनेमा बस्छु होइन, गएर यहाँसम्म आउनुभयो नि, तपाईँलाई पेट्रोल कसले हालिदियो बाइकमा, तपाईँको बाइकमा?
म आफैले हालेर आएको।
त्यो जो जो निस्किनु भएको छ उहाँ आफैले हाल्नु भएको छ।
तर केही व्यक्ति, केही राजावादी व्यक्तिहरूले अतिथि बोलाइसके पछाडि अतिथि सत्कार त गरिन्छ नि, गर्नुपर्छ नि, त्यो हाम्रो संस्कार हो, हाम्रो हिन्दू परम्परा हो भन्नुभएको छ।
हो।
हो, त्यो अतिथि सत्कार गर्नको लागि त लगानी महँगै पर्छ।
ए होइन, तपाईँले अन्य कुरोमा होला, हाम्रो चाहिँ यो कस्तो हुन्छ नि पूर्वीय दर्शनमा अतिथि देवो भव भन्ने जुन एउटा परम्परा छ नि त, अब आइसके पछाडि कार्यक्रम त सबैको साझा हो नि त भने कि दिल्लीराम खनालको होइन कि प्रकाश दाहालको होइन, यो सम्पूर्ण चाहिँ जनताको यो साझा सरोकारको विषय भएको हुनाले जो जो आउनुभयो अथवा आफ्नो साधन स्रोत जुटाएर आउनु भएको छ नि त।
हजुर छ, हजुर हजुर, हजुर,
अब के कसैले लगानी गरेको छ भने किन लगानी गरिस् भनेर राज्य पक्षले छानबिन गरेर थुनिदिनु पर्यो। मैले त ल गर नि त, प्रमाण जुटाएर कसैले त्यसो गरेको छ भने कारबाही गर भनिरहेको छु।
राज्य त्यति कारवाही गर्न सक्ने भए भए राजावादी सडकमा आउँथे, बलियो सत्ता भए भए यस्तो हुन्थ्यो।
किन छैन बलियो सत्ता? करिब दुई तिहाईको कम्युनिस्टको सरकार छ, तपाईँले छैन भन्दा म भनिदिन्छु
मत भएर हुन्छ, फङ्सन हुनु पर्यो नि, कहाँ छ त?
छैन।
अनि छैन नि।
केही छैन है, होइन छैन।
सरकार छ कि छैन भन्दा छ भन्ने मात्रै भयो कि?
सुन्नु, म त सरकार पनि छैन भनिरहेको छु।
तपाईँले त देख्नु भएको छैन, हामीले त देखाएको छौँ सरकार छ भन्छौँ क्या।
बाबा देख्नु, कहाँ देख्नु हो, कहाँ देख्नु भएको छ? निर्मला पन्तको परिवारमा गएर सोध्नुहोस् त सरकार कहाँ छ भनेर। सरकार छ जस्तो लाग्छ तपाईँलाई?
मैले किन मैले तपाईँलाई यही प्रश्न दोहोऱ्याइराखेको छु भने राजावादी राष्ट्रवादी हुँ भन्नेहरू राजतन्त्र फर्काउनका लागि भन्दै चन्दा सङ्कलन अभियानमा दौडिराखेका छन्, स्वीकार्नुहुन्छ?
भने मलाई त थाहा छैन,
फिटिकै थाहा छैन?
मलाई त चन्दा उठाएर हिँड्नु पनि परेको छैन।
तपाईँलाई परेको छैन नि, तर अरूले त उठाइरहेको छ नि। तपाईँ जस्तै मान्छेहरू, तपाईँहरू सडकमा गएर उफ्रिराख्नु भएको छ, कराइराख्नु भएको छ, केही हिन्दूवादी भन्नेहरू चन्दा उठाइराखेका छन्।
जस्तै होइन, जस्तै होइन नि, हिन्दूवादी भन्ने कसले उठायो मलाई भन्नु त, भन्नु त फलानाले चाहिँ उठायो भन्नु न, ठ्याक्कै भन्नुहोस् त।
विश्व हिन्दू महासङ्घको नाममा, विश्व हिन्दू युवा सङ्घको नाममा पैसा उठाइरहेको छ भनेर भन्ने पुरै हल्ला छ तपाईँहरूको टिमभित्रै।
होइन, विश्व हिन्दू महासङ्घ भन्ने पनि छ अरे सङ्घ संस्था।
किन छैन? दुई दुईवटा छ, एउटा अन्तर्राष्ट्रियमा छ, एउटा राष्ट्रिय छ, अनि काठमाडौँमा छ।
ए रहेछ, कहाँ छ अरे? बोर्डमा, कोठामा? यस्तो त कति होला नि, त्यो त हिसाब किताब नगरौँ न। पदीय जिम्मेवारी निर्वाह गरिसके पछाडि भूमिका चाहिँ हुनुपर्छ पर्दैन सडकमा।
अनि सडकमा त्यत्तिकै आछन् त मान्छे, त्यसै गरी तिनीहरूले चन्दा उठा भएर त मान्छे आछन् नि।
अब यही त विडम्बना छ त। चन्दा कसले उठाएको थियो त मसँग यथेष्ट प्रमाण छैन। विश्व हिन्दू महासङ्घ भनिसके पछाडि, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय भनिसके पछाडि सञ्जाल त ठुलै होला नि तपाईँले।
ठुलो हो,
मुलुकभरिमा कति 50 जना छन् उहाँहरूका समर्थकहरू, सदस्यहरू
पचासौँ हजार हुनुपर्छ नि।
हुनुपर्ने त लाखौँ हो नि, 50 जना आउँदैन सडकमा।
कसरी भरियो त माइती गरेर सडक?
जनता छन् त्यहाँ। तपाईँले जुन जुन संस्थाको नाम लिनुभयो नि उहाँहरूको पनि चाहिँ योगदान छ भन्नु नि तपाईँलाई पिट्लान् फेरि त्यो प्रदर्शनकारीहरूले, किनभने कसरी धोका पाएको छौँ भन्ने कुरो त बुझेका छौँ त हामीले। विश्व हिन्दू महासङ्घ भनेका छन् तपाईँको चाहिँ अहिले मुलुकभरिका चाहिँ चर्चहरू तपाईँको चाहिँ खुल्ला रहन दिएको छ। अनि हिन्दूहरूको आस्थाको केन्द्र आराध्य देव देवाधिदेव महादेवको चाहिँ पशुपतिनाथको मन्दिर चाहिँ बन्द गरेका छन्। अनि यहाँ विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको तपाईँले फैलाउने वर्षका के गरेर बसेका छन् नपुंसकहरू, बताइदिनुहोस् मलाई।
खोल्न भन्दै दुई तिनचोटि प्रयास त गरे हो नि, प्रहरीले भाटा हाने पछाडि नसकेपछि के गर्नु त?
अनि गरे आउनु उनीहरूले को को गएको थियो त खोल्न मलाई थाहा छैन। ए
भिडियो खिच्न मै गएको छु।
हो, अनि त्यो विश्व हिन्दू महासङ्घले आयोजना गरे हो त्यो
त्यसका प्रतिनिधि पनि थिए त्यहाँ।
प्रतिनिधि त अनुहार देखाउन आयो होला नि त क्यामेरा देखेपछि।
ए
तपाईँको मैले अघि भने नि विश्व हिन्दू महासङ्घ भनिसके पछाडि मुलुकभरि तपाईँको चाहिँ जस्तो राजा महेन्द्रकै चाहिँ पालामा 4000 जति गाउँ हुन् नि त एभरेजमा चाहिँ नि ल तपाईँको चाहिँ प्रत्येक गाउँमा 9वटा वडा त हुन्छ नि, 5-5 जना मात्रै जनतालाई सङ्गठित गरे भए कति हुन्थ्यो मान्छे भन्नुहोस् त।
हजुर।
अनि यिनीहरूले रातारात चाहिँ धर्म बेचेर खाने बेलामा अनि त्यो 5-5 जनाको चाहिँ ल त्यो टोली सक्रिय गराएको थियो भने त काठमाडौँमा तपाईँको पुरै चाहिँ घेरिन्थ्यो नि त। अनि यी अपराधीहरूले चाहिँ त्यो घोषणा गर्न सक्थे तिनचुको महासङ्घ। त्यसो भए हुनाले मलाई चाहिँ नि यो कोठामा बस्ने, यो फाइफुट्टी लाउने, यो यिनीहरूलाई मैले सिधै नपुंसकहरूको समूह बनाएको छु कि आउनु पर्छ सडकमा, होइन भनेदेखि यिनीहरूलाई के यसो पनि गराउन सक्छ। यो जुन इसाई मिसनरीहरू जो जो चलाउँछन् यो विश्वमै हुन्छन् कि एउटा निश्चित रकम चर्चहरूबाटै तपाईँको चाहिँ छुट्याइएको हुन्छ र राज्यले पनि त्यहाँ लगानी गरेको हुन्छ त्यो मिसनरीहरूमा। 1 लाख फाल्यो भने करोड भइहाल्छ।
हजुर।
सायद यहाँका मठाधीश भनिएका, पीठाधीश भनिएका यी विश्व हिन्दू सङ्घ, विश्व हिन्दू महासङ्घ, कोनि के सङ्घ, कोनि के कता के के, सायद यिनीहरू पनि त्यतैमा बिकेर चाहिँ चुप लागेर सुन्नु सुन्नु चुप लागेर चाहिँ नि कोठैमा थन्केर बसेका हुन् कि नत्र त आउनु पऱ्यो नि त।
तपाईँ
विश्व हिन्दू महासङ्घ चाहिँ नेपालमा जस्तो तपाईँको 86% 87%को दावा गर्छन् हिन्दूको, हो कि होइन भन्नु न, अनि ल्याउनु पऱ्यो नि त। खै त जनता किन ल्याउन सकेन भनेपछि यिनीहरूले राम्रो नेतृत्वदायी पहल कदमी किन गर्दैन, सायद खायो होला ननिस्किनु है तिमीहरूलाई हामी दिन्छौँ भनेर चाहिँ कुनै मिसनरीले चाहिँ त्यहाँ बुझो लगाइदिएको छ डलरको, त्यही भएर निस्किँदैन। अनि कसैले कार्यक्रम गर्यो भने सुहागिलो हुन अनुहार देखाउन गर्दै जाने हुन्, टुक्काउनुहोस्।
तपाईँ सबैलाई आलोचना गर्नुहुन्छ, सबैलाई गाली गर्नुहुन्छ है, राजा मात्रै ठिक भन्नुहुन्छ।
सबैलाई मैले आलोचना गरेकै छैन, आलोचना गरेकै छैन, होइन होइन।
दिल्लीराम खनाल जतिको भिजन, मिसन भिजन भएको मान्छे, स्पष्ट धारणा राख्न सक्ने मान्छे, देशको नेतृत्व म गर्छु भनेर भन्न नसक्ने, राजाले आएर नेतृत्व गरिदिनु पर्यो भनेर भन्ने किन?
ए तपाईँहरू त यही यस्तै हुल्लुल्ला होइन गर्नुहुन्छ, त्यस्तो हुँदैन नि। राष्ट्र हुनको निमित्त त के हुनुपर्छ भन्दाखेरि पहिले चाहिँ तपाईँको चाहिँ भूगोल चाहियो, भूगोल त हामीसँग छ, अनि जनसङ्ख्या पनि चाहियो नि।
हो, छ, चाहियो चाहियो।
अब जनसङ्ख्या मात्रै भएर पनि त पुग्दैन त एउटा राष्ट्र हुन त।
अर्को थोक चाहिन्छ,
त्यस पछाडि चाहिँ के हुनुपर्छ भन्दाखेरि होइन, सार्वभौम सत्ता त म भन्दैछु तपाईँलाई, भूगोल हुनु पर्यो, जनता हुनु पर्यो, त्यस पछाडि चाहिँ सम्प्रभुता चाहिन्छ कि।
सार्वभौम सत्ता चाहिन्छ।
त्यस पछाडि चाहिँ त्यो देश चाहिँ स्वतन्त्र राष्ट्र हो या होइन भन्नको निमित्त छिमेकी मित्र राष्ट्रहरूले पनि तपाईँको समर्थन गरेको हुनुपर्छ।
हो, छ छ।
यी सबै कुरा हामीसँग छ नि। अब मलाई बताइदिनुहोस् तपाईँ, यी सबै कुरा हामीसँग छ, सम्प्रभुता चाहिँ खोइ त त्यसो भए? ए तपाईँको चाहिँ नि कहिले चाहिँ भारतीय दूतावासको चाहिँ कार्यालयमा, कहिले रको चाहिँ कार्यालयमा, कहिले सिआइएका चाहिँ तपाईँको चाहिँ कार्यालयमा, कहिले युरोपियन युनियनका कार्यालयमा तपाईँको चाहिँ तय भएका एजेन्डाहरू सदन जुन सदनमा आउँछ, अनि त्यो तपाईँले चाहिँ सम्प्रभुता छ भनेर मसँग कुरा गर्ने सुहाउँछ? त्यो त देखिएन नि त। त्यसो भए उनाले त्यो सम्प्रभुता भनेको
राजा भए भने चाहिँ त्यो सम्प्रभुता दरबारमा आइहाल्छ सिधै।
विगत हेर्नु नि त, हेर्नु नि त विगत, त्यो चाहिँ नहेर्ने हामीले। भन्नुहोस् न, त्यो तपाईँ त चाहिँ नि पत्रकारिता
पछाडि फर्किने होइन कि हामी अगाडि बढ्नु पर्यो। कहाँ पछाडि फर्किने कुरो गरे?
तपाईँ
इतिहास त पढ्ने हो, विगत त इतिहास भइसक्यो।
सुन्नु, अनि तपाईँ एउटा कुरो भन्नुहोस्, तपाईँ हामी कहीँ जाँदैछौँ, घना जङ्गल छ, झ्याप्पै अगाडि बाघ आयो भने तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ भन्नुहोस्?
आफू बच्नु पर्यो, जोगिनु पर्यो।
अनि के गर्नुहुन्छ त्यो चाहिँ भन्नु न। तपाईँले बच्छु भन्दै बाघ भन्दा तपाईँ छिटो भाग्न सक्नुहुन्छ? जे गर्छ त्यही बाघले गर्छ, तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ।
अहिलेको स्थिति त्यही हो।
सुन्नुहोस्, अब हो नै। अनि त्यस पछाडि अर्को कुरो के हुन्छ भन्दाखेरि बाटो चाहिँ हामी हरायौँ, हराइसके पछाडि अगाडि कता जाउँ, गन्तव्य नै भएन कि, फर्किनु पऱ्यो नि त, मूल बाटोमा फर्किनु पऱ्यो। प्रसङ्ग चाहिँ त्यो हो नि त।
अहिले त्यस्तो कहाँ अन्यलको स्थिति छ र? म त के हिम्मत गर्छु भने यी नालायक नेताहरूले गर्न सकेनन् भने हामी जस्ता नौजवान युवाहरूले देशको सत्ताको साँचो लिएर सत्ता सञ्चालन गर्नुपर्छ। जनताले खोजेका जनताका इच्छा आवश्यकताहरू हामीले पुरा गर्नुपर्छ। हामीलाई शासन गर्नलाई कुनै वर्ग ल्याउने होइन, म त त्यो भन्छु।
तपाईँले त्यति सजिलो सम्झिनु भएको छ यिनीहरूका?
किन छ सजिलो छैन?
सुन्नुहोस्, यो जुन सङ्गठन छन् नि, केन्द्रदेखि वडासम्म, वडादेखि टोलसम्म चाहिँ नि जुन छ नि त एउटा सञ्जाल।
छ।
अब प्रत्येक चाहिँ मलाई नै भन्नु न, तपाईँको चाहिँ काङ्ग्रेसमा आस्था राख्ने, कम्युनिस्टमा आस्था राख्ने, तपाईँको स्थानीय चाहिँ नि कार्यकर्तादेखि लिएर केन्द्रीय स्तरका नेतासम्म ले खनालजी आचक हो, आचक हो, खै राजाले कहिले केही यसो गर्दैनन् आदि त्यो मलाई हैरान पारेका छन्। तपाईँले मलाई अघि भन्नुभयो नि, तपाईँको अधिकांश मोबाइल अफ हुन्छ भन्नुभयो नि, यस्तै हैरान पार्ने कति न त यो डिल्लीराम खनाल चाहिँ राजाकै चाहिँ नि सहोदर छोरो ल ल यसलाई पो सबै कुरो थाहा छ।
हो। भोलि युवराजै भइहाल्छ कि जस्तो।
उहाँहरूलाई ठुलो भ्रम छ फेरि, न मेरो राजासँग चाहिँ भेटघाट हुनु, न संवाद हुनु, न केही न केही होइन। त्यो छ नि त, उहाँ भ्रम छ। यो भ्रममा चाहिँ नपर्नुहोस् है, मैले चाहिँ बारम्बार अनुरोध गरेको छु, राजासँग मेरो त्यस्तो त्यो किसिमको चाहिँ रिलेसन चाहिँ छैन है। तपाईँहरूलाई त ठुलो भ्रम छ, त्यो भ्रमबाट चाहिँ मुक्त हुनु होला।
अन्धभक्त किन भएको त? राजासँग केही पनि रिलेसन छैन।
होइन, म कहाँ अन्धभक्त भएको छु? म कहाँ अन्धभक्त भएको छु? कहाँ देख्नुभयो तपाईँले? मैले त मेरो अध्ययनको चाहिँ नि तपाईँको चाहिँ निष्कर्ष के हो भने राजा छन् भने मात्रै मुलुक छ, त्यो निष्कर्ष हो नि त।
राजा नभएका मुलुक विश्वमा छैनन् कुनै पनि।
देखाउनु नि त, यो 70को दशकदेखि यतापट्टि आउँदाखेरि जुन जुन देशमा चाहिँ नि गणतन्त्रका नाममा चाहिँ नि राज संस्था हटाउँदै गए नि त, मलाई एउटा देश सुरक्षित भएको देखाउनु नि त, एउटा मात्रै देखाउनु नि त, ल देखाउनु नि त, एउटा मात्रै देश सुरक्षित भएको देखाउनु नि त, छ कुनै?
सबै देश असुरक्षित छ विश्वका। हामी सुरक्षित छौँ नि, नेपालै छ त्यसको उदाहरण।
ए हामी सुरक्षित छौँ जस्तो लाग्दैछ तपाईँलाई?
हामी 100% सुरक्षित छौँ।
यहाँ तपाईँले चाहिँ नि पढ्नु न, यो 2066 सालको
हजुर।
यो प्रतिवेदन पढ्नु त, यो राष्ट्रिय अनुसन्धान विभागले नेपाल सरकारलाई बुझाएको प्रतिवेदन पढ्न भ्याउनु भएको छ? 2046 साल पछाडि मैले त बारम्बार भनिरहेको छु प्रकाशजी, जति पनि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ गुम्बाहरू स्थापना भएको छ नि मुलुकमा, अझ 62 63 पछाडि भएकाहरू र तराईमा भएका मदरसाहरू, यी सबै चाहिँ चीन विरोधी गतिविधिमा संलग्न छन्।
हजुर।
यी गुम्बाहरू मदरसाहरू भनेको तपाईँको अधिकांश भारत विरोधी गतिविधिमा संलग्न छन्। भनिसके पछाडि अनि के हामी सुरक्षित हुन्छौँ? भोलि चाहिँ यहाँबाट चाहिँ केही कुनै किसिमको चाहिँ तपाईँको चाहिँ चीन विरोधीको चाहिँ प्रमाण चाहिँ चिनले भेट्यो भने हामीलाई बाँकी राख्छ? अनि भारतले हामीलाई बाँकी राख्छ? छिमेकीका चाहिँ विरुद्ध हामीले चाहिँ यहाँ त्यो रवैया गर्न मिल्छ?
दिल्लीराम खनालले पाएको सूचना चीन र भारतले पाएको छैन होला त आजसम्म।
पायो। तर त्यो उनीहरू,
अनि किन हेरेर बसिरहेको छ यदि साँच्चै तपाईँले भनेको कुरा सही हो भने?
मैले त गलत भनेकै छैन नि।
त्यो हरेक कुरोको समय आउँछ नि, समयले निर्धारण गर्छ नि।
हजुर।
तपाईँलाई भात के अरे तपाईँलाई भोक लाग्यो भन्दैमा भाँडामा बसाउने बित्तिकै भात पाक्दैन प्रकाशजी, हरेक कुरोको एउटा समयले निर्धारण गर्छ। त्यसरी बुझौँ न हामी।
अब के हुन्छ ल, राजा फर्काउने आन्दोलन के हुन्छ, कसरी अगाडि बढ्छ भन्नुहोस् त?
मैले त यहाँ मलाई खबर आउँछन् कि थरी थरीका खबर आउँछन्, यति हाँस उठ्छ।
के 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 आयो ल?
होइन हो खनालजी, लौ न हामी पनि जान लागेका थियौँ, बर्बाद हो, के हो, राष्ट्रिय झन्डा होला भनेर बाटोमा निस्किसकेका थियौँ, त्यो त राप्रपाको पो झन्डा देख्यौँ। राप्रपाको झन्डा हो त पार्टीको झन्डा त हाम्रै काङ्ग्रेसको छँदै थियो, हाम्रै कम्युनिस्टको छँदै थियो नि। राष्ट्रिय झन्डा बोकेर चाहिँ आन्दोलन अगाडि बढाउने हो भनेदेखि हामी यी काङ्ग्रेस कम्युनिस्टका झन्डा फाल्छौँ। हामी चाहिँ एउटा राष्ट्रिय राष्ट्रियताको सवालमा चाहिँ नि राष्ट्रिय झन्डा चाहिँ समातेर अगाडि बढ्छौँ।
होइन, वीर गोर्खालीले गरेका कार्यक्रममा राप्रपाको झन्डा कहाँबाट आयो क्या फेरि?
त्यो चाहिँ राप्रपालाई नै सोध्नुहोस्, म चाहिँ राप्रपाको सदस्य, फेरि अरू भ्रम यहाँ पनि छ, फेरि खनाल राप्रपाको चाहिँ सदस्य भन्ने, म कुनै पार्टीको सदस्य नि।
वीर गोर्खाली हो कि होइन?
अनि वीर गोर्खालीको त कुनै समूह नै छैन नि, त्यहाँ त तपाईँको त भाइहरूको एउटा समूह हो, अहोरात्र खटेका छन् भाइहरू।
तपाईँ पनि खट्नु भएको छ सँगसँगै।
होइन, मलाई त एक दुईवटा कार्यक्रममा भाइहरूले बोलायो, म गएको मात्रै हो, उनीहरूले गरेको दुःख मैले जसले नै मिल्दैन नि त।
वीर गोर्खालीको समर्थक हो तपाईँ?
वीर गोर्खा म राष्ट्रको समर्थक भनिरहेको छु त, त्यो भाइहरूले गरेको चाहिँ जुन काम गरेका छन् त उनीहरूले गरेको दुःख अनि मैले जस लिन मिल्छ? अब यहाँ सुन्नुहोस्, यहाँ अर्को रमाइलो कुरो छ।
हजुर।
दिल्लीराम खनालको चाहिँ नि औकातका कुराहरू पनि उठाउन थालेछन्। कसले?
ए ए यही राजावादीले उठायो होला।
काङ्ग्रेसीले उठाए नि। अन्त उठाउनेहरूको हैसियत पनि खोजौँला, हिसाब त मागौँला एक दिन।
तपाईँको औकात भनिदिनु नि त के होला?
अन्त बुझेका छन् र त कुरा गर्न थाले। केही न केही भयो त तपाईँको चाहिँ दसतिर कुरा गर्दै गर्दैन।
गर्दै गर्दैन थिए। ए भनेपछि तपाईँले आफ्नो औकात भनिरहनु देखाइरहनु पर्दैन, उनले बुझेरै प्रश्न गरे हुन्।
कहाँ गयो प्लेनमा अरे, कहाँबाट प्लेनमा आयो अरे, कहाँ चाहिँ बस्यो अरे, के गर्यो अरे, कहाँबाट खर्च ल्याउँछ। जो चाहिँ नि हिजोसम्म मसँगै दाइ फलाना ठाउँ जानु पर्यो, भाडा पाइनँ मैले दिएँ, दाइ खानै खानु पाएको थिएन, हेर्नु दिनभरि कुद्या कुदैछु आइज, लुगा लाउनु भएन, ल ल। अब पछिल्लो यो लकडाउन भएदेखि त अब मेरो पनि अब स्रोतहरू सुक्दै गयो, धेरैको सुक्दै गयो नि त, मलाई नै गाह्रो पर्न थालिसक्यो।
हो हो हो।
अब मैले त भन्छ नि त उनीहरूले यसो गरिदिनु पऱ्यो उसो गरिदिनु, आफूसँग नभएपछि त समस्या हुँदो रहेछ नि। अनि यो पहिले पहिले यस्तो गर्थ्यो खनाले, आजकल गर्नै छोड्यो, यो ठुलो भएछ यहाँ त भनेर अनि कुरो लाउँदै हिँड्दा रहेछन्। कुरा बुझ्नु भएन?
हजुर, त्यसले के फरक पार्छ तपाईँलाई?
त्यो छ नि त अवस्था। केही पनि फरक पार्दैन, केही पनि फरक पार्दैन। त्यही भएर बुढापाकाले ठिकै भन्यो, दिएर आफ्नो र खौरेर बसिनु कहिल्यै हुँदैन।
ए
आउँछन् दिन प्रकाशजी, ती मान्छेहरूका छन् नि
हजुर
सबैका चाहिँ नि पर्दाफास म गरिदिन्छु। तपाईँलाई अर्को कुरो म भनिदिन्छु, मलाई के भन्ने कतिपय चाहिँ नि राजावादी हुँ भन्नेहरूले, ल खनालजी एउटा काम गरिदिनु पर्छ भने के काम?
हजुर।
महाराजलाई भनिदिनु पर्यो।
ए
राजावादीहरूकै कुरो गर्दैछु है, के भनिदिनु पर्यो मैले राजालाई? महाराजलाई के भनिदिनु पर्यो? यसो खर्च के को लागि खर्च चाहियो? होइन, वर्षौँदेखि हिँडेका छौँ, बोलेका छौँ, दुःख गरेका छौँ राजाको पक्षमा, अनि मासिक खर्च चाहियो, कति चाहियो? 25-30 हजार, त्यो मान्छेको आफ्नो हैसियत अनुसार त्यति भनिदिनु पर्यो दिल्लीमा। अनि मैले नै किन भन्ने, तपाईँ आफै भन्दा हुँदैन? होइन, तपाईँलाई त आउँछ नि त 5-10 लाख महिनाको, अनि हामीलाई पनि यसो 20-30 हजार भनिदिनुहुन्छ कि भनेर पो भने त। ए मलाई चाहिँ त्यति आउँछ अरे, त्यसो भए एउटा काम गर नि त साथी हो। के काम खनालजी? राजा अथवा त्यो संस्थाको परिवारका कुनै पनि सदस्यले हाम्रो पक्षमा बोल, हिँड, दुःख गर, तिमीहरूलाई मासिक चाहिँ यति दिन्छु स्यालेरी भनेर नियुक्ति पार्छौ? नियुक्ति पत्र छ तिमीहरूसँग? त्यो त छैन। अनि छैन भने मैले कहाँबाट भन्नु? प्रमाण चाहियो नि त। नियुक्ति पत्र पनि नलिने अरे, अनि हिँडेको थियो, कसले हिँड्नु भनेको थियो? ल, राजपरिवारका कुनै पनि सदस्यले हाम्रो पक्षमा हिँड, तिमीहरूलाई चाहिँ यति पैसा दिन्छु, कसैले भनेको छ?
हजुर।
यस्तो यस्तो छ कि यी भित्रै भित्रै। अनि एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने, जति भन्नु राम्रो कुरो फिटिकै नडर्ने, ए त हिजो बामेबाट त आएको नि त खनाल पनि कुन गति हो भन्छ।
भन्ने।
अनि मैले होइन फेरि भनेकै छैन। के के पद छ तिमीहरू दिन बाँडीचुँडी आफै खाऊ न
मलाई पद चाहिँदैन।
माए। अनि यिनीहरूलाई पुग्दैन, मलाई कहाँबाट दिन्छन् भने कि। मैले त्यही भएर मैले एउटा कार्यक्रममा भनेको थिएँ, यी केहीलाई है, सबै होइन नि फेरि, यिनीहरूलाई त तपाईँको चाहिँ मान्छे बन्न अझै 10,000 वर्ष लाग्छ, त्यो क्रममा छन् यिनीहरू। एक ठाउँमा आउन नसक्ने, साझा सहमति गर्न नसक्ने, अनि भाँड्ने त्यहाँ मान्छेले भने त मिल्ने पो हो त।
हो, किन भन्नुहोस् त राजावादीहरू यति धेरै समूहमा विभाजित भएका किन भन्नुहोस् त?
यिनीहरू राजावादी नै होइन, नक्कली पनि होइनन्, यिनीहरू ठगवादी हुन्।
नक्कली राजावादी हुन्? के हुन् त? कसरी?
अब चन्दा रसिद काट्यो, तपाईँले अघि भन्नुभयो नि त, चन्दा उठाउँदै चन्दा उठायो खायो,
त्यसो भए त तपाईँ पनि त ठगवादी पर्नुभयो, तपाईँ पनि त तिनीहरूकै पछि पछि लाएर तिनीहरूले आयोजना गरेर कार्यक्रममा जानुभएको छ ताली बजाउनु।
होइन? तिनीहरूकोमा पो गएको छैन त, जसले चाहिँ त्यसो गरेको थियो उनीहरू कहाँ पो गइरहेको छु त म त।
ए ए
कुरा बुझ्नु भएन? ठगहरू त चिनिसकेँ नि त मैले धेरै, अझै चिन्न कतिपय बाँकी छन्, कहाँ जान्छु म त्यसै?
कति कति रहेछन् भन्नु त? अहिले देखिएकै राजावादी मध्ये कति प्रतिशत चाहिँ ठगहरू रहेछन्?
यी राजावादी नै होइनन् भन्छु
होइन, देखिएका मध्ये कति चाहिँ होइनन् त? सबै त होइनन् होला नि त।
होइन। थोरै के तपाईँको चाहिँ नि
हजुर
10 लिटरको कुँडे हुन्छ नि दुध तताउने, चाणक्यले भनेको छ नि त, एक थोपा रक्सी हालिदिनु त सबै रक्सी नै हुन्छ।
हजुर हो।
भनेपछि यी मै हुँ भन्नेहरू चाहिँ नि हुन्छन् कि अब आउँछन्, घुसिन्छ, बिगारिदिइहाल्छन् कि, समस्या त्यो छ।
होइन
अनि अभियन्ताहरूले पनि चिन्न सकेनन्, फलाना फलानादेखि सावधान हुनु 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 भनेर चाहिँ नि जसलाई मानिन्छ नि त, ल उहाँ चाहिँ फलानु है ल भन, ए तरिका खनालजी हौ ठिक छ आउन् नआउन्, हामीलाई त जमात चाहियो हो, जस्तो भए पनि आउन्, कुरा त उनीहरू कहानी सुनौँ भन्ने, सुन्दा सुन्दै अनि
होइन, सेनाका पूर्व जर्नेलहरू हिँडिराखेका छन्, पूर्व मन्त्रीहरू राजा भन्ने हिँडिराखेका छन्, यी सबै नक्कली ठगवादी हुन्।
उहाँहरूलाई मैले भनेकै छु नि त, भने तपाईँले अझै कुरो बुझ्नु भएन भने कि जस्तो राजा राजसंस्थाको हिन्दू धर्मको कुरा गर्ने अनि तपाईँको चाहिँ नि जो आस्थावान हुनुहुन्छ नि त्यहाँ त्यहाँ जाने, ल आज महाराजको चाहिँ नि शुभ जन्मोत्सवको लागि हामीले यो कार्यक्रम गर्दैछ, यति पैसा कार्यक्रम उनीहरूले गर्दैनन्, फेरि अर्काले गरे हुन्छ आयोजना, थप्पडी बजाउने मात्रै हो र भने त्यहाँ न्यु खोजेर म पनि बोल्छु म पनि बोल्छु भन्दै जाने, फोटोसोटो खिच्ने, फेसबुकमा हाल्ने, अनि उता चाहिँ त्यो मेसेज पठाइदिने, ल है हामीले यति गऱ्यौँ।
त्यहाँ गएर थप्पडी बजाउँछन्। ए
उनीहरूले गरे हुँदैन, होइन उठायो खायो, अनि बडाबारे सरकारको यस्तो, युवराजको यस्तो, युवराजीको यस्तो, नभए यस्तो छ, उस्तो, शिवरात्रिको यस्तो, यो यस्ता समूहहरू छन्।
अनि बोल्न नपाएपछि बखेडा झिक्ने।
कुरा बुझ्नु भएन?
हजुर।
अनि यिनीहरूलाई राजा चाहिएको छ, अनि भोलि राष्ट्र संस्था फर्केपछि यिनीहरूले के खाने भन्ने मेरो बारम्बारको प्रश्न यो हो कि
फर्किन्छ राज संस्था
त्यो नेपाली जनताले फर्काउनु पर्छ, ढिलो भइसक्यो भन्दैछु म, होइन र?
हो र? भनेपछि हामीले फेरि एकपटक पारसलाई युवराज भएको देख्न पाइन्छ?
त्यही भएर त नि पारसलाई युवराज भएको देख्दा तपाईँको के बिग्रिन्छ?
केही बिग्रिँदैन, देख्न पाइन्छ पाइँदैन?
बिग्रिँदैन। एकछिन एकछिन, त्यो त युवराज पारसले नै भनौँ न, अब मलाई ऊ नै हुनु छैन भनेर चाहिँ अभिव्यक्ति दिएपछि पारसका पछि किन लाग्नुहुन्छ तपाईँ?
बाउ राजा भएपछि छोरो युवराज भइहाल्छ सो त।
होइन, छोडिदिएपछि के गर्नुहुन्छ?
छोड्छन् भने के ग्यारेन्टी छ?
किन ग्यारेन्टी हुँदैन?
कसरी हुन्छ?
पहिले तपाईँको चाहिँ नि रणबहादुर शाहको चाहिँ नि जीवनी पढ्नु भयो होला नि त,
होइन, त्यो इतिहासले सधैँभरि काम गर्दैन क्या, कहाँ गर्छ?
किन गर्दैन? गर्छ र गर्दैन त तपाईँको चाहिँ समयले पुष्टि गर्छ भनिरहेको छु मैले।
त्यसो भए पारस युवराज बन्दैनन् दोस्रोचोटि, होइन?
अनि मलाई बन्नु नै छैन भनेर चाहिँ नि स्वयं चाहिँ नि युवराज पारसले भनिसकेपछि किन पानी खेदो गर्नुहुन्छ तपाईँहरू भने कि?
होइन, पानी खेदो गरेकै होइन, युवराजले त यति बेला तनावमा भएका नेपाली जनतालाई रिफ्रेस गरिदिइराखेका छन् त,
ठिक छ त, किन नपाउनु?
किन नपाउनु नि? त्यो व्यक्तिको नैसर्गिक अधिकार हो त।
कि त उनले हिजो चाहिँ नि युवराज छँदैखेरि कि पद र आफ्नो चाहिँ पद र प्रतिष्ठालाई चाहिँ तपाईँको चाहिँ नि होइन दुरुपयोग गरेर यो अहिलेका चाहिँ भुइँफुट्टाहरूको जस्तो चाहिँ अर्बौँ चाहिँ नि रकम दुरुपयोग गरे भए प्रश्न उठाउन सक्थ्यौँ हामीले।
हजुर।
तपाईँको चाहिँ नि सीमा मिचेर होइन बेचेर खाएको भए चाहिँ हामीले चाहिँ प्रश्न उठाउन पाउँथ्यौँ, धर्म बेचेर खाएको भए पनि हामीले प्रश्न उठाउन पाउँथ्यौँ। मुलुकको अखण्डता चाहिँ नि बिक्री गरेर खाने त यिनीहरू हुन् नि त, त्यो केही गरेका छन् त त्यस्तो।
ल, मेरो अन्तिम जिज्ञासा यहाँलाई, जब राजावादीहरूको आन्दोलन सडकमा तात्दै गयो त्यस पश्चात विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू आउन थालेका छन्।
हजुर,
भारतीय रको प्रतिनिधिहरू भारतीय पैसाको बलमा भारतीय सवारी साधनको दुरुपयोग गरेर नेपाली जनतालाई भड्काउने प्रयास गरिराखेका छन् यी राजावादीहरू। यिनको अब मुभमेन्टमा प्रतिबन्ध लाउनुपर्छ भन्ने बहस भइराखेको छ।
प्रतिबन्ध चाहिँ कसले गर्ने अरे?
सरकारले,
सरकार, कुन सरकारले?
केपी ओली नेतृत्वको 2/3 नजिकको सरकारले
होइन, केपी शर्मा ओलीले त्यो गर्नुहुन्न, प्रधानमन्त्रीज्यूले त्यसरी चाहिँ प्रतिबन्ध लाउनुहुन्न।
लाउनु भने के हुन्छ?
लाउनु भयो भने त्यो दिन लगाएको दिन हेरौँ न त पनि
विप्लवको हालत हुन्छ नि फेरि।
विप्लवको के हालत भएको छ र?
खै त गतिविधि केही गर्न पाएको छैनन्, सार्वजनिक रूपमा हिन्डुल गर्न पाएको छैनन्।
अनि के मैले त होइन, मैले त के भने भनेदेखि एउटा कम्युनिस्ट पार्टी सत्तामा छ, अर्को कम्युनिस्ट पार्टीलाई तिमीहरू किन जबरजस्ती जङ्गलमा धकेल्छौ? कोठामा पनि तपाईँको चाहिँ नि बिरालोलाई मार्न खोज्नुभयो नि प्रकाशजी, तपाईँतिरै आउँछ अरे कि घाँटी समाउन।
झम्टिन्छ।
त्यसो भए हुनाले त्यो नगर्नु। र विप्लव कामरेडलाई पनि मेरो चाहिँ नि आग्रह के हो भन्दाखेरि यो हेर्नुहोस्, यो मुलुकले अनाहकमा चाहिँ निर्दोष जनताको चाहिँ रगत धेरै बगायो।
हामीले धेरै सम्पत्ति चाहिँ सत्यानाश पारेको
होइन, अहिले विप्लवले मान्छे मारिरहेका छैनन्।
म भन्दैछु। शान्तिपूर्ण हिसाबले चाहिँ आउने हो भने विप्लवको तपाईँको चाहिँ सुरक्षाको जिम्मा त जनताले लिन्छ नि त हामी, तर शान्ति बढाउनु पर्यो, ध्वंसात्मक गतिविधि गर्नु भएन भन्ने कुरा आउँदैन।
ल, भारतीय पैसा र रका एजेन्टहरू भन्ने आरोपमा के भन्नुहुन्छ?
रका एजेन्टहरू त 20-30 हजार चाहिँ पहिलेदेखि नै सक्रिय थिए होइन।
हजुर,
अब होइन छन् नि, नभइदिए भए चाहिँ 46मा बहुदल आउँथ्यो, पञ्चायत ढल्दैन थियो नि त, थिए नि त।
ती राजावादीमा पनि थिए, छन्, रहन्छन्।
सूर्यबहादुर थापाहरू नै सत्ताको प्रधानमन्त्री नै भएर नै बसेका थिए नि त दलालहरू त, त हुन्छन् नि। अब अस्ति सामन्त कुमार गोयल आएको जुन प्रसङ्ग गर्नुभयो नि त, भन्यो होला नि त मोदीले पनि अघिल्लो चाहिँ नि जुन कङ्ग्रेस आएको सरकार जुन थियो उनले चाहिँ जुन गतिविधि चाहिँ यहाँ बढाएको थियो, कसलाई चाहिँ तलब दिएको थियो, के के दाना पानी खुवाएको थियो, ए दाउ दाउ गोयल त्यहाँ चाहिँ को को मरे को को जिउँदैछन् के के गर्दैछन् समाचारले त पठायो होला।
ए ए
अब जस्तो मोदीले चाहिँ तपाईँको चाहिँ के भन्यो भने यो कर्मचारी स्तरबाट यहाँको चाहिँ मेन्टेन गर्नु।
होइन, यो मुभमेन्टमा भारतको समर्थन छ कि छैन ल भन्नुहोस्।
सुन्नु सुन्नु, भारतको समर्थन मैले त देखाएको छैन, तपाईँले देख्नु भएको छ?
भारतीय नम्बर प्लेटका गाडीहरू कसरी आए त?
भारतीय यस्तो त्यहाँ मैले चाहिँ झापाको कार्यक्रममा एउटा बुलेट बाइकमा नेपाली झन्डा गाडेर भारतीय नम्बर प्लेटको चाहिँ एउटा बाइक पनि देखाएको थिएँ। त्यो त यस्तो हुन्छ नि त, बदनाम गराउनुको लागि के हुन्छ भने भारत भनेको त्यो तपाईँको चाहिँ काँक्राभिट्टा जुन मैले भने नि, वारी नेपाल पारी तपाईँको भारत होइन। अनि त्यो काँक्राभिट्टामा पनि तपाईँको स्थानीय जनताहरूले पनि के गर्छन् भन्दाखेरि तपाईँको चाहिँ भारतीय नम्बर प्लेटको त मोटरसाइकलमा गाडी पनि चढिरहेको हुन्छन् नि, वारी पारी भइसकेपछि त्यो ठुलो कुरो होइन कि। अनि त्यहाँ चाहिँ के गरिदिन्छन् भने जानी जानी राष्ट्रिय झन्डा बाइकमा राख्यो अनि आयो, ए भारतीय चाहिँ दुरुपयोग गराउनका लागि गर्छन्। त्यो सामान्य कुराहरू हुन्, यसो पछि लाग्नु हुँदैन, किन लाग्नुहुन्छ तपाईँ? र तपाईँले जहाँ भन्नुभयो अघि जुन भारतले चाहिँ पैसा सिसा चाहिँ खर्च गराएर होइन आदि इत्यादि गरेर नेपालमा चाहिँ राजा राष्ट्र ल्याइदिन्छ भन्ने आशयको तपाईँले जुन प्रसङ्ग गर्नुभयो नि, भारतले लगानी गरेर राजा नेपालमा ल्याइदिए भनेदेखि त्यो राजा चाहिँ राजगद्दीमा चाहिँ तपाईँ नै बस्नु, राजा ज्ञानेन्द्र त्यसरी चाहिँ बस्नु छैन।
भनेपछि यो हो।
सिङ्गो नेपाल नेपालले बोल्नु पर्यो, नेपाली माटोले बोल्नु पर्यो, जनताले बोल्नु पर्यो, अनि मात्रै राजा ज्ञानेन्द्र गद्दीमा बस्ने हो। ए अर्काले ल्याइदियो त भारतले राजा ल्याइदियो त भारतकै लागि काम गर्नु परेन राजा ज्ञानेन्द्रले, अनि तपाईँ हाम्रो काम खोइ? यदि चाहिँ भारतले भनेको चाहिँ मान्थे चाहिँ नेपालको चाहिँ शाहवंशीय राजाले 46मा बहुदल पनि आउँदैन थियो, तपाईँको चाहिँ 52 सालमा चाहिँ नि यी तपाईँका चाहिँ नि आतङ्ककारीहरू जङ्गलतिर चाहिँ नेपाललाई चाहिँ 100 वर्ष पछाडि धकेल्ने काम पनि हुँदैन थियो, राजा वीरेन्द्रको वंश नाश पनि हुँदैन थियो, राजा ज्ञानेन्द्रले तपाईँको चाहिँ वनवास लाग्नु पनि पर्दैन थियो।
प्रधानमन्त्री केपी शर्मा ओली जति बेला जनआन्दोलन हुँदै थियो 62-63को, बैलगाडा चढेर अमेरिका जान सकिँदैन, यस्तो नगर भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
ठिकै भन्नुभयो
ती भनाइहरूलाई अहिले स्मरण गर्ने हो भने उहाँ अहिले सत्ता र शक्तिमा हुनुहुन्छ।
हो त।
उहाँले चाहनुभयो भने 24 घन्टाभित्र राज संस्था आउन सक्छ।
उहाँले चाहँदैन आउँदैन, उहाँले चाहँदैन आउँदैन।
तसर्थ मेरो प्रश्न सुन्नुहोस् है, तसर्थ उहाँले पार्टीभित्रको किचलो र प्रचण्डलाई भित्तामा पुर्याउनुको लागि तिम्रो सशस्त्र द्वन्द्वको उपलब्धि दरबारमा बुझाइदिन्छु भनेर बार्गेनिङ गर्नको लागि बालुवाटारबाटै परिचालन गरेर सडक आन्दोलन तताइयो भन्ने पनि आरोप छ तपाईँहरूमाथि।
चलो हामीमाथि किन आरोप लाउनु पर्यो, हामीले किन गरिदिएको छ? र मैले यस्तो के तपाईँले मुना मदन गैरिएर पढ्नुहोस्, महाकवि लक्ष्मी प्रसाद देवकोटाको त्यो अमर कृति, त्यो के लेख्नु भएको छ थाहा छ? गुलाब जस्तो फुलेको फुल कोपिला हुँदैन, जो एकबाजी सुम्पियो बुझ्यो सो आफ्नो हुँदैन। प्रचण्डलाई जुन शक्तिले हिजो चाहिँ त्यो चाहिँ ठाउँमा पुर्याइदिएको थियो उनको उपयोग त सिद्धियो। उनी चाहिँ लाजा गाजा सास जोगाउनको लागि चाहिँ एमालेमा गए, अनि नेकपा त बन्यो, अनि त्यो चाहिँ शक्ति प्रचण्डको थियो। अनि उनले त आफ्नो चाहिँ प्रचण्ड पद अनि तपाईँका चाहिँ यो इसाई मिसनरीहरू आदि के सबै चाहिँ त्यहाँ बुझाइसकेपछि उनले त्यहाँ किन ट्याउट्याउ गरिरहनु पर्ने, के उनको के हैसियत ल भन्नुहोस् त।
ए
हिजो यिनीहरू चाहिँ भूमिगत भन्थे नि त, अनि भूमिगत हुँदाखेरि त्यो एमालेका चाहिँ नेता कार्यकर्तालाई कतिलाई मारे यिनीहरूले, कतिलाई अङ्गभङ्ग गरे, कतिलाई अपमान गरेका छन्, अन्त बिर्सिया छन् त्यो कार्यकर्ताहरूले। इमान्दार कार्यकर्ता त्यहाँ छैनन्। त्यो पार्टीमा त म पनि कार्यकर्ता थिएँ नि त।
प्रचण्ड
स्वयं तपाईँलाई पृथ्वीनगरको कार्यक्रमलाई सम्बोधन गर्न जाँदाखेरि पहिलो संविधान सभाको चाहिँ चुनावमा झन्डै चाहिँ केपी ओलीको चाहिँ हत्या भएन माओवादीहरूबाट, भद्रपुरदेखि दक्षिणपट्टि, थाहा छैन हामीलाई, त्यो बिर्सिया छन् ओलीले
तसर्थ ओलीले प्रचण्ड पथको अन्त्य गराउँछन्, प्रचण्डलाई पनि राजनैतिक रूपमा सिध्याउँछन्, यही भन्न खोज्नु भएको हो।
त। सुन्नु न, र अर्को कुरो सुन्नुहोस्, त्यो तपाईँले जुन कुरो भन्नुभयो नि त्यो चाहिँ अलिकति छनक प्रचण्डले पाएछन् भने यी हँसिया हतौडा यी जुन अहिले ढोङ पिटाइरहेको छ नि, झन्डा सन्डा तपाईँको चाहिँ रानी पोखरीमा फालेर नि जमलका सडकमा चाहिँ मिल्काएर राष्ट्रिय झन्डा बोकेर राजा देश बचाऊ भनेर प्रचण्ड सडकमा निस्क्यो भने किन आश्चर्य मान्नुहुन्न?
भनेपछि केपी ओलीबाट भन्दा प्रचण्डबाट चाहिँ अपेक्षा बढी छ होइन राज संस्था फर्काउनलाई सहयोग मिल्ने?
किन आश्चर्य मान्ने तपाईँ? होइन, उहाँहरूबाट त कसैबाट अपेक्षा नै छैन, कुरा बुझ्नु भएन। तर अब यो हानाथाप पर्छ नि त जस कसले लिने भन्ने कुरा के। जस्तो अहिले तपाईँको चाहिँ नि मैले जुन अघि बसन्त विक्रम पाण्डेजीको कुरा गरेँ, वीर गोर्खाली समूह चाहिँ हाम्रो चाहिँ सन्तोष भाइ होइन, प्रमोद भाइहरू जो छन्, अब नरेन्द्र भाइहरू जुन हिसाबले लागेका छन्, अब त्यहाँ राप्रपाको झन्डा छ्यास एक दुईजनालाई देखाइदिइहाल्यो भनेदेखि यो त राप्रपाले गरे कार्यक्रम भन्ने बुझ्यो नि त।
हजुर।
हो त्यस्तै के जस कसले लिने भन्ने कुरा। काङ्ग्रेस त मरिसकेको छ हेर्नुहोस्, जिउँदो लास भएको छ।
अस्ति बिउज्यो हो रामचन्द्र पौडेललाई समातेपछि
राम कहाँ बिउजो भने त्यस्तो पनि बिउजा हुन्छ?
29 गते शक्ति प्रदर्शन गर्दैछ देशैभरि।
के शक्ति छ अरे? मैले त अझ तपाईँको के भनिदिएको थिएँ भने काङ्ग्रेसको इतिहासको बारेमा त छुट्टै बहस गरौँला तपाईँसँग।
ओके।
त्यति बेला मैले फेसबुकमै पोस्ट गरिदिएको थिएँ, हे पूर्व माके पूर्व एमाले हो, यो तिमीहरू चाहिँ यो रणघनमा नपर, तिमीहरू चाहिँ के गर भनेदेखि यो चाहिँ ढिलासुस्ती नगर, पार्टी मर्दपछि चाहिँ गरे गरे गर, नगरे नगर।
हजुर।
अहिलेको अवस्थामा तिमीहरू के गर भने एउटै चुनाव चिन्ह लिएर मैदानमा जाऊ है, जनतामा जाऊ, त्यो सूर्य चिन्ह लिएर जाऊ। र 2051 सालको चुनावमा हामी जे जसरी खटेका थियौँ, एमालेका साथीहरू त्यसको 50% मात्रै खट चुनावमा, र 64मा माकेका साथीहरू जे जसरी खटेका थियौ नि तिमीहरू, त्यसको 50% मात्रै खट त मुलुकमा कालो काङ्ग्रेसले एक सिट कहाँबाट ल्याउँदो रहेछ हेरौँ भनेको थिएँ मैले।
हजुर। अहिले राजावादीको जति शक्ति देखिया छ त्यति पनि शक्ति छैन काङ्ग्रेसको त्यसो भए।
काङ्ग्रेस त मास पार्टी नै हो, ल कहाँबाट आउँछ ल? सिङ्गो मे सुन्नु सुन्नु न, सुन्नु सुन्नु, सिङ्गो मेची निल भए होइन, तपाईँको चाहिँ त्यहाँ कोशीमा हेर्नु न, तपाईँलाई म भनिदिइहाल्छु नि, मोरङमै पनि तपाईँको चाहिँ मिनेन्द्र रिजालले चुनाव जिते, त्यो उम्मेदवारै छान्न जान्दैन, अनि यो गुटको र त्यो गुटको भनेर ती हाना थाप।
ल 29 गते हेरौँला काङ्ग्रेसको शक्ति के रहेछ भन्ने कुरा होइन।
उदयपुरमा तपाईँको के गरे डाक्टर नारायण खड्कालाई नि सोध्नुहोस् न, तपाईँ त पत्रकार हो नि, तपाईँले जिते हो कि चाहिँ के हो चाहिँ पार्टीले जिते भन्दाखेरि पार्टीको त कुरै गर्दैन डाक्टर नारायण खड्का भागेर आएको थिएँ, हेलिकप्टर लिएर गएको थिएन नि, मन्जु चौधरीलाई किन टिकट दिएको त्यहाँ, समानुपातिकमा ल्याए भइहाल्छ नि, मेरो छोरी भन्दै गयो केपी ओली। अनि ती तपाईँको सुनसरीमा एमाले छुट्टै मागे छुट्टै चाहिँ दोस्रो संविधान सभाको चुनावमा लड्दाखेरि जितेको सिट अहिले किन गुमायो? त्यहाँ कार्यकर्ताले भन्छ नि, इमान्दार कार्यकर्ताले, भीम आचार्यको तपाईँको चाहिँ गलत रवैयाको कारणले यो भयो भन्छ। हामीले के बुझ्नु पर्छ भन्दाखेरि उहाँहरूले पनि सन्तुलन चाहिँ अलिकति गुमाएकै हो कि, नत्र प्रत्यक्ष कति सिट मुलुकभरि काङ्ग्रेसलाई भन्नुहोस् त।
हो, त्यसै गरी नेतृत्वले सन्तुलन गुमाउँदा व्यवस्था पनि गइराखेको छ, पार्टी पनि धाराशाही भइराखेको छ, जनताले प्रश्न गरिराखेका छन्, जनता आक्रोशमा आइराखेका छन्, जनताले आफ्ना भनाइहरू राख्नलाई सडकमा आइराखेका छन्, राजावादीलाई बल मिलिराखेको छ, राम्रै भयो नि यो त।
अनि राजावादीलाई बल बिलिया भए खोइ त राजावादी सडकमा फेरि तपाईँको आज गर्ने अनि फेरि यो चाहिँ कसले गरे, फलानाले गरे, त्यस कहाँ चाहिँ नजाने, मलाई नै भन्छन् त फलाना कहाँ नजा, त ढिस्काना कहाँ नजा, त्यही भएर म कसै पनि जान्न।
छ नि त। ए भन्छन् तपाईँलाई अहिले सडकमा निक्लिनु भएको छैन तपाईँ,
म अस्ति होइन, म हिजो त्यो सुन्न मात्रै गएको थिएँ, किन
माइतीघर जानुभयो अस्ति 20 गते।
होइन म सुन्नको लागि गएको थिएँ के बोल्नुहुन्छ त्यहाँ वक्ताहरूले भनेर, किनभने एजेन्डा जुन थियो नि त त्यसमा फेरि ती फेरि लडाको सुरु भइसकेको छ उहाँहरूको। भने पछाडि यो यस्तो पाराले हुँदैन, यो कि बरु चाहिँ नि
जात्रा हेरेर फर्किनु भयो।
के हेरौँ त अरू, कि त मेरो भनाइको आन्दोलन निरन्तरता दिउँ होइन, होइन भनेदेखि यो एकले अर्कालाई अर्काले अर्कालाई आरोप प्रत्यारोप गरेर केही पनि हुँदैन।
एउटा कुरा बताइदिनु न, राजावादीहरू जो अहिले सक्रिय भइरहेका छन् यिनीहरूले दिल्लीरामजी लौन के गर्ने होला, कसरी संयोजन गर्ने होला, कसरी मिलाउने होला, कसरी सोध्छन् सोध्छन् सोध्दैन तपाईँले?
बारम्बार भनेको छु एकै ठाउँमा आउनुहोस् तपाईँहरू, सोध्नुहुन्छ
के सुझाव के दिनुहुन्छ?
मेरो त एकै ठाउँमा आउनुहोस् तपाईँहरू, तर एकले अर्कालाई निषेध गर्ने काम बन्द गर्नुहोस्।
सबै आफ्नो स्वार्थ छ उनीहरूको, कहाँ आउँछन् एक्लै?
यहीबाट त समस्या भयो त, त्यही 10,000 वर्ष लाग्छ भन्दैछु त मान्छे बन्न यिनीहरूलाई।
ल, यो महत्त्वपूर्ण कुराकानीको लागि जुन समय दिनुभयो र महत्त्वपूर्ण तपाईँको जुन भनाइहरू छन् सुन्नेलाई पनि मजा आउँछ क्या तपाईँसँग कुराकानी गर्दाखेरि।
अनि मलाई अलिकति स्वास्थ्य यो स्थिति अलिक ठिक छैन कि, तर मैले राम्रै कुरा भनिदिन्थेँ तपाईँलाई आज केही कुराहरू, जस्तो राजा किन चाहियो भन्ने कुरो अघि तपाईँ अड्किनु पनि मैले भनेको थिएँ।
हजुर।
हाम्रा पूर्वजहरूले के भन्नुभएको थियो, तपाईँको चाहिँ मास्दै नमास्नु मूल पुँजी लगाउनु दोबर हुने डोरमा, असारमै सब बिउ खाइ निदेर के खानु मङ्सिरमा। राष्ट्रको चाहिँ मूल पुँजी मूल चाहिँ के हो त भनेको चाहिँ मुटु।
राज संस्था थियो। त्यही चाहिँ तपाईँको चाहिँ 62 63 पोलेर खाएको थिएँ।
चाहिँदैन क्या राजा, चाहिँदैन क्या, नेतृत्व चाहियो, राष्ट्रवादी नेता चाहियो क्या नेपालमा।
तपाईँले सुन्नु, तपाईँले अहिले यो कुरो बोलिराख्नु भएको छ नि, यो नकाट्नुहोस् तपाईँले, सुन्नुहोस्, तपाईँको च्यानलमा राख्नुहोस् र कमेन्ट हेर्नुहोस् तल।
किन काट्नु नि? कमेन्ट त गाली गर्छन् मलाई, मैले त राजावादीलाई क्वेसनै गर्नु हुँदैन, कहाँ त्यस्तो हुन्छ?
तपाईँलाई मैले यही कुराहरू पहिले सुरु सुरुमा भन्दाखेरि मेरो विगतका भिडियो तपाईँले खोजेर हेर्नु होला।
हेर्नुहोस् है, गणतन्त्र भन्ने व्यवस्था आफैमा नराम्रो होइन, तर यसका चालक भएनन् क्या, चालक भएनन्।
सुन्नु प्रकाशजी, त्यसमा पनि बहस गरौँला। अनि चालक कहाँ छन् त? यहाँ सुन्नु न, अनि चालक त नयाँ खोजौँला न, किन आत्तिनुहुन्छ?
चालक नयाँ खोज्नु पर्यो, नयाँ बनाउनु पर्यो चालक।
यहाँ सुन्नुहोस्, तपाईँ यही कुरो विचार गर्नुहोस्। मैले यिनै कुराहरू चाहिँ विगतमा बोल्दा सुरु सुरुमा जुन म मिडियामा बोल्न थालेँ नि प्रकाशजी, मलाई त्यति बेला चाहिँ तपाईँको 98% पब्लिकले गाली गर्नुहुन्थ्यो, यो मण्डले, यो चुण्डले, यो फलानाको भत्ता, ढिस्कानाको यो आदि इत्यादि।
हो हो, भन्थे भन्थे,
अहिले मैले जुन कुरो चाहिँ मलाई जसले जे भने पनि, गाली गरे पनि, मलाई निषेध गरे पनि, मलाई जे जे भने तापनि मैले अनवरत रूपमा चाहिँ यही कुरो भनिरहेको छु। र अहिले हेर्नुहोस् कमेन्टमा 99 पोइन्ट तपाईँको चाहिँ नि
कमेन्ट गर्ने सबैले बुझिया कहाँ हुन्छन् र गणतन्त्र भने के हो थाहै छैन क्या।
ए सबै कुरा चाहिँ तपाईँले मात्रै बुझिएको छ।
भोलि गणतन्त्र आएपछि त उनले डिल्लीराम खनालको युट्युबमा भिडियो हेर्नै पाउँदैनन्।
ए होइन, कसले गर्नु पाउँदैन?
मैले भने नि ल, गणतन्त्र भने त जनताले आफ्ना सम्पूर्ण कुराहरू व्यक्त गर्न पाउने त्यो शासन व्यवस्था हो।
तपाईँले भन्दैमा पाउने नपाउने हुन्छ? होइन, तपाईँ एउटा कुरो किन पाइएको थिएन?
राज संस्था आएपछि कहाँ पाइन्छ त्यस्तो? थिएन नि।
होइन, देश र जनताका विरुद्धमा पो लेख्न र बोल्न पाइँदैन थियो, पाउनु पनि हुँदैन। कुरा बुझ्नु भएन? अनि कहाँको चाहिँ तपाईँको?
ल, यो तातो बहसको लागि समय दिनुभयो, स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि हामी आभार व्यक्त गर्छौँ।
हजुर, धन्यवाद।